पोखरा विमानस्थलमा बङ्गलादेशी एयर अस्ट्राले उडान गर्दै उद्घाटन भएको 1.5 वर्षपछि विदेशी वायु सेवाको चासो बढ्दै। दर्शकबिन नमस्कार, पोखरा विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अब लागौँ आजको विषयवस्तुतर्फ। बङ्गलादेशको नयाँ वायु सेवा कम्पनी एयर अस्ट्राले ढाका पोखरा उडान गर्ने भएको छ। बङ्गलादेशी एयरलाइन्स कम्पनीले ढाकाबाट पोखरा सिधा उडान गर्ने तयारी गरेको हो। अस्ट्राले ढाका पोखरा उडानका लागि अनुमति माग्दै नेपाल नागरिक उड्डयन प्राधिकरण समक्ष आवेदन दिएको छ। प्राधिकरणको अनुमतिपछि यो वायु सेवाले ढाका पोखरा रुटमा उडान गर्नेछ। एयर अस्ट्राले उडान अनुमति पाएको यो वायु सेवाको पहिलो अन्तर्राष्ट्रिय उडान नेपालको पोखरा हुनेछ। नेपालको लागि पनि विमानस्थल सुरु भएपछिको यो पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुनेछ। 1.5 वर्ष अघि उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान हाल ठप्प छ। यो विमानस्थलबाट जम्मा 2वटा मात्रै चार्टर उडान भएको छ। अन्तर्राष्ट्रिय उडान नभएका कारण संरचना तयारी अवस्थामा मात्रै हुँदा ऋणको दायित्व मात्रै बढिरहेको छ। सो विमानस्थलबाट व्यावसायिक उडान हुन नसकेका कारण सरकारले चिनिया ऋणमा बनाएको लगानी खेर गइरहेको छ। पोखरामा यो विमानस्थल बनाउन चीनले नेपाल सरकारलाई करिब 22 अर्ब रुपियाँ ऋण लगानी गरेको छ। यो विमानस्थल अन्तर्राष्ट्रिय भए पनि हाल पोखरामा आन्तरिक उडान मात्र भइरहेको छ। 3 वर्ष अघि स्थापित बङ्गलादेशको एयर अस्ट्रा उडान सङ्ख्या बढाउन आक्रामक रूपले प्रस्तुत भएको छ। एयर अस्ट्रा एयरवेजले हाल 3वटा जहाजले 4 गन्तव्यमा उडान गरिरहेका छन्। अस्ट्राले ढाकाबाट सिलेट, सैदपुर, चटगाउँ, कक्समा उडान गर्दछ। पोखरा विमानस्थलका प्रवक्ता जेसोदा सुवेदीका अनुसार विमानस्थलमा हाल कुनै पनि अन्तर्राष्ट्रिय उडान भएको छैन। यो विमानस्थलमा उडान गर्न कुनै पनि वायु सेवा सिधा आउँदैनन्। यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट आवश्यक प्रक्रिया पुरा गरेपछि मात्रै आउने हो। पोखरामा बङ्गलादेश सहित अरू मुलुकले पनि नियमित भिजिट गरिरहेकोले उडानको लागि तयारी भएको हुन सक्ने सुवेदीले बताएकी छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका एक उच्च कर्मचारीका अनुसार आवश्यक प्रक्रिया पुरा गर्ने चरणमै रहेको जानकारी उक्त वायुसेवाले अनौपचारिक रूपमा कुराकानीबाट दिएको छ। यो वायुसेवाको आवश्यक चासो देखाएर अनौपचारिक कुराकानी गरिरहेको भए पनि औपचारिक रूपमा आवेदन भने आइसकेको छैन। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।